त्यसो भए फकाउन जान्नुहुँदैन उहाँले।
कहाँ जान्ने हो, बिरालो हालेको थियो मुखमा।
आमाले गीत गाउनुहुन्छ?
नै मैले त कहिल्यै गाइनँ।
फकाउने बेला उमेरमा एक दुईटा गीत गाउनु भएन?
नै, मैले कहिल्यै गीत
हा हा who who पनि गर्नु भएन?
अरूसित हामी बसेर पछाडि आएर चिमेट्न चुरोट माग्ने मलाई।
चुरोट भएन आज।
पाका दाँत काला काला भएर खिया लागेको रहेछन्, के हो आमाले पिटेर खिया लाग्यो क्या हो?
तुर्ती खाएर पर तुर्ती खानुहुन्छ नि।
तुर्तीकार भयो। ओहो
बुढो मान्छे त दिनकै गर्नुहुन्छ, केले घोट्नुहुन्छ त्यतै। माइतीले भैँसो दिएर दुध खाइन यस्ता भइ झन् खिया पाउँछन् मोटाउलान् भनेर भैँसो ल्याएर त।
है,
छोराछोरी कति हजुरका?
मेरा चार भाइ न,
चार भाइ नानी। सबै घरमै हुनुहुन्छ?
कोही माइत गएका छन्, कोही घरै छन्। तिनटी छोरी माइत गएका छन्, छोरो गुवा गएको छ।
आँसु पुज्नुहुन्छ होला।
आँसु पुत्ने, रक्सीले मुख धुने, त्यही हो, त्यही हो हजुर।
कहिले कहिले धुनुहुन्छ उहाँलाई रक्सीले मुख?
सात पटक धुनुभयो त यति सेता हुनुभयो भने पहिला त कालै काला हुनुहुन्थ्यो होला। बिहानै धुनुभयो एक बोतलले। यहाँ ल्यान्टर थियो हाम्रा पडोसी भैयाको, ती बाख्रा टाउको धुइकन त्यो अलिअलि पस्यो होला र अलिअलि लाग्यो, सबै खाबा कहाँ नाच्न सक्दा हुन्।
आमा नमस्कार, हजुरको नाम भनिदिनुहोस् त आमा।
नमस्ते बाबु, मेरो शिला अधिकारी हो बाबु।
शिला अधिकारी।
हजुर, 60 वर्षको, 22 सालकोमा 60 पुगेँ बाबु।
कति वर्षको हुनुभयो? 60 वर्ष। ए
भत्ता सत्ता दिँदैन सरकारले।
देखाइन। अनि बुवाले दिनुभएको छ त भत्ता?
4 पटका।
चार।
बाँसको बाटो दिनुहुन्छ भन्नुहोस्।
हजुरको प्रेम विवाह हो कि मागी बिहे आमा?
ए प्रेम सेरेम के आउनु, लतार पछार गर्न ल्याउनु बाबु उहिले अहिले बच्चामा हेला गरेको छ। रक्सी खाएर खाइछन्, नखाऊ भन्छु नखाऊ भन्छु, रुन्छु बाबु, के गर्ने।
तपाईँ कस्तो रमाइलो गर्नुहुँदैछ, उहाँ चाहिँ नाच्नुहुन्छ।
मैले त सिकाएँ त उहाँलाई
गयो दान पनि
के सिकाउनु भयो?
नाच्न गाउन रक्सी खान।
कुट्न।
ब्याज मुनि भयो, छिटो आऊ।
आज दिन नम्र रहेछन्।
ल
भाग्यले पाइएछ जोरी।
ल बुवा पनि आउनुभयो। बुवा त छम्की छम्की नाच्नुभयो नि अघि होइन?
अलिअलि हल्का हल्का हुन्छ।
हजुरको नाम के बुवा?
हल्का। मेरो नेक प्रसाद अधिकारी।
नेक प्रसाद। आमालाई त लतारेर ल्याउनु भयो नि तपाईँले,
खै यो जाम भन्थ्यो कि अब मान्न बाटोमा लतारेको।
उतेर मान्ने हुन्छ र कुरो नकानी क्या मान्छे दिने बित्तिकै जाने हुन्छ।
नफकाएर। त्यसो भए फकाउन जान्नुहुँदैन उहाँले।
कहाँ जान्ने हो, बिरालो हालेको थियो मुखमा।
अनि कहिलेकाहीँ ठाई ठोक पर्छ कि पर्दैन आमा?
चाँचेरे घन्टा टायो बाबु, ठाठोक मात्रै होला, भारी बोक भारी बोका कोही जान्छ।
तपाईँ फुर्तिली हुनुहुँदैछ, तपाईँ ऊ पनि हुनुहुन्छ अलिकति हट्टाकट्टा पनि, हजुरले जिताउनुहुन्छ होला।
त्यही त खिया त अलि पहिला त डबल पिटी पिटी यस्तो हुन्न त मान्छे त।
किन परेको त्यस्तो हुनु छ?
मान्छे आपाला परेपछि
पिटेर ख्याउनु भयो तपाईँले।
अरूले खाएर बढाउँछ, म त पिटेर
कहिलेकाहीँ प्रेमका कुरा हुन्छन् त्यति बेलाको सम्झना आमा?
त्यही मस्तै रक्सी लाग्यो भने बाबु यहाँलाई के
के कुरा हुन्छन् आमा त्यति बेला?
कहिले मर्ने कहिले बाँच्ने, छोराछोरीले पाल्दैनन्, के गर्ने भन्दाखेरि म काम गर्न सक्दै सक्दिनँ भनेर त्यति झगडा भइजान्छ फेरि।
झगडा पनि हुन्छ, दुईजनाको माया पनि हुन्छ आमा।
हुन्छ हुन्छ।
हाँसो आइयो
तपाईँ त थुरुर कामेर डरा जस्तो गर्नुभएको छैन हाँस
ए यहाँलाई देख्दै मलाई डर लागिजान्छ त, बुढाबुढी मान्छे काम छुटिसकेको छ।
बुवाको डरले।
पिटी पिटी
यता डर लाग्यो त,
म यिनलाई पिट्छु, मलाई डर लाग्छ, के गर्ने हो?
कताबाट पक्राउँछ कि डर भयो।
पुलिस आउँछन् कि भन्ने डर लाग्छ। यिनी काला लट्ठा देख्नै हुन्न मलाई।
अनि तपाईँले त्यस्तो पिट्ने पुलिस लगाइदिनुहुन्न?
पुलिसले पनि अब पोइ माऱ्यो भने मलाई हाल्ला जेलमा झन्। कहाँदेखि राम्रो होला र न्या बाबु, जमाना उल्टो छ।
आमाले गीत गाउनुहुन्छ?
नै मैले त कहिल्यै गाइनँ।
छुट्छन्।
कोही टुक्का त गाउनुहुन्छ क्या? कोही कोही टुक्का गाउनुहुन्छ?
एउटा टुक्का गाउँ।
जे म त जान्दिनँ बाबु, सक्दिनँ।
बुवाले गाउनुहुन्छ? बुवा
नै
फकाउने बेला उमेरमा एक दुईटा गीत गाउनु भएन?
नै म कहिले गीत होइन।
हा हा हुँ हुँ पनि गर्नु भएन?
अरूसित हामी बसेर पछाडि आएर चिमेट्न चुरोट माग्ने मलाई।
चुरोटमा होइन आज
म हो सिनियर त अरूसित नै भन्ने मुखले, गीतसित होइन।
बाँका दाँत काला काला भएर खिया लागेको रहेछन्, के हो आमाले पिटेर खिया लाग्यो अनि क्या हो?
तुर्ती खाएर पर तुर्ती खानुहुन्छ नि।
तुर्तीकार भयो
बुढो मान्छे त दिनकै गर्नुहुन्छ, केले घोट्नुहुन्छ त्यतै। अब त गइयो म त। अब आजबाट नामसी बसे म गइहाल्छु।
दाइ आज तोरा दिने हर्ने क्या हो?
आमा त्यो यज्ञमा बिहे गर्नुभयो कि मन्दिरमा?
जग्गेमै गरे बाबु।
यज्ञमै गर्नुभयो भनेपछि पछि
मैले त यत्रो दाँत कोट्याउँदै यत्रो लट्ठ दिएको थिएँ बाबु यिनलाई।
अनि साई माछा बुझाउने हुन्थ्यो नि, कति दिनुभएको थियो उहाँले?
उहाँले 555
500।
पहिला जमानामा त कहाँ थियो र?
त्यति बेला साई थियो कि थिएन तपाईँको बेला?
थियो,
मैले त 1000 रुपियाँ दिएँ।
कति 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 बुझ्नुभयो नढाँटेर भन्नुहोस् त।
500 बाबु, 500।
500 रुपियाँ।
500 थियो। त्यही पनि माइत त्यहाँ माइतीले भैँसो दिएर दुध खाएन, यस्ता भइ झन् खिया पाउँछन् मोटाउलान् भनेर भैँसो ल्याएर त
है।
खतम छ बाबु, खतम छ।
के के पाल्नु भएको छ? भैँसी, बाख्रा?
मैले बाख्रा भैँसी गोरु पुरानै रिवाज अब मेरो त।
ए छोराछोरी कति हजुरका?
मेरा 4 भाइ न।
4 भाइ नानी। सबै घरमै हुनुहुन्छ?
कोही माइत गएका छन्, कोही घरै छन्। तिनटी छोरी माइत गएका छन्, छोरो गुवा गएको छ।
ए भनेपछि छोराछोरी सबै हुर्काइसक्नुभयो।
त्यस्तै साथी उनका दारी जुङ्गा फुल्लिया।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो आमा?
मैले 14 वर्षको।
14 वर्षको उमेरमा।
उहीलाई लाउने खाने हुन्न थियो बाबु, चारी पहिला गए गुन्ने चोला लाउला भन्ने क्या। नम्रा नम्रा
आज दिन राम्रै रहेछ।
ल
भनेपछि राम्रो गुन्ने चोली लगाउनु पाइएला भनेर विवाह गरेर आउनुभयो, अनि कतिको चाहिँ पाइयो कि नै यहाँ आएपछि?
त्यही अलिअलि दिन काट्ने बाटो, धेरै मनोरञ्जन त पाइएन।
पहिला जस्ता साडी हुन्थ्यो कि साडी कस्तो थियो बिहाको?
खाद्दरको
तेरि प्याला छिटो उकिएको खद्दर हो, चप्पल टाटा मालु टाटाका, मालु टाटाको लाग्छ माया तुलसी लाटाको।
टाटा।
गीत त जानै रहेछ नानी, के टुक्का कमरी
यहाँ अलिक पछि हाल्नु।
गीत जान्दैन भने त्यस्तो।
तपाईँहरूको विवाहमा के काटेर खुवाउनु भयो?
ए खसी उन्न थियो बाबु, त्यही बाख्रै काट्यो।
अहिले त हेर्नुहोस्, बिहे गर्ने बेलामा छोरीलाई दाइजो दिनुपर्छ, पुरै ज्वाइँलाई सुनका औँठी दिनुपर्छ भन्ने छ। तपाईँहरूकोमा के थियो आमा त्यति बेला?
हामीलाई त गाई कन्यादान गाई हो भाइ, त्यो अरू दिन थियो।
गाई दिनु। ए पहिलेको चलन राम्रो कि अहिलेको आमा?
ए अहिले त माला माला हामी त उहिले जन्मिन मऱ्यौँ बाबु, यस्तो भयो, केही गर्नु न केही गर्नु।
अहिलेको
म अहिले जन्मिया भए त म पनि पुग्थेँ कलाकारमा, त जान्थेँ म पनि।
यो अलि 2-4 वर्ष पछि जन्मिर गइ त
घरबार हुन्न अब?
अब म गीत गाउनु नाच्न जाने भाइ यहाँ बडाले के हान्ने हुन्, सक्ने हुन् कि होइनन्?
अर्कोले आउँछ अर्कोले हाल्ला नै बेटाले
बल्द फुकाउन सक्दैनन्। कति बस्यो होला, कुम्लो पारे होला, मैलाई कुम्लो पारे नि होला र। अहिले त मन्दिर लग्ने भने दाँत यस्ता छन्, कहाँ हुन्छ बिहा? दुःखै पाउने हुन् बड्डाले। म त अब भोलिबाट चल भाइ चतुरे
बा त यहाँबाट हेरेको हेरी
ट्वाटा रोलान्।
रक्सी खान्छ।
उहिले एउटा मरिन गयो गरे, हाम्रो छोरा पिटेको पिटे गऱ्यो अरे, बड्डी मरि गरे, रात एउटा बर्को थियो अरे, गई आज राति बर्की झुलुक झुलुक पार्दै भन्थ्यो अरे, अब त्यस्तै हुन्छ।
उहाँ तपाईँ रुनुहुन्छ भन्नुभयो होइन, कसरी रुनु होला एकचोटि तपाईँले भन्नुहोस् त।
कता रुने बड्डीलाई कहाँका बाबुहरू आएन, कलाकारमा लैया मलाई कसले भात पकाइदिने होला? ए नारायण, त्यही दिन म बिहानै के खाना मरिन हल्लिएछु, त्यति नगयो अब यो त हुने थिएन भन्ने।
आँसु पुज्नुहुन्छ होला,
आँसु पुत्ने, रक्सीले मुख धुने, त्यही हो, त्यही हो हजुर।
रमाइलो गरेको नि।
कहिले कहिले धुनुहुन्छ उहाँलाई रक्सीले मुख?
सात पटक धुनुपर्छ, यति सेता हुनुभयो भने पहिला त कालै काला हुनुहुन्थ्यो र। बिहानै धुनुभयो एक बोतलले, यहाँ ल्यान्टर थियो हाम्रा पडोसी भैयाको, त्यो बाख्रा टाउको धुइकन त्यो अलिअलि पस्यो होला र अलिअलि लाग्यो, सबै खाबा कहाँ नाच्न सक्दा हुन्।
अलिअलि मात्रै पसेछ नि नाकबाट पसेको छ कि मुखबाट?
त्यो मुख धुने बेला पसेछ अलिअलि, नाक मुखहरू त पस्यो होला।